यो चाहिँ हाम्रो साउबाले बनाएको। ल है त, चट्ट यसरी बन्छ सुक्खा रोटी गाइस। म चाहिँ यो ऱ्याप गरेर खान लाग्छु सुक्खा रोटीमा। हेलो एन्ड अलराइट गाइस, फेरि पनि स्वागत छ है त तपाईँहरूलाई डे 8मा। डे 8मा, डे 8 भ्लगमा तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ म भर्खरै कामबाट आएको छु। म चाहिँ यहाँ रुममा छु है, मेरो है रुममा छु। अब भर्खरै कामबाट आएको, आएर हात खुट्टा धोएर टक्क अब चाहिँ यसो अब भ्लग सुरु, आजको भ्लग सुरु गर्दैछु म। तपाईँहरू हेर्नु होला। भर्खरै कामबाट आएको है। अनि यस्तै छ यो रुम, मेरो रुम चाहिँ तपाईँहरूले होइन मैले देख्नुभएको थियो होला मेरो भ्लगमा, अलिअलि पछाडि देख्नुहुन्छ होला। होप तपाईँहरू पनि सन्चो हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। टेक केयर, आफ्नो ठाउँमा बसेर आफ्नो ख्याल राख्नु होला, आफ्नो ख्याल आफूले राख्नुपर्छ है त गाइस। अनि त्यही हो, भर्खरै कामबाट आएको छु म। अनि कपडा चेन्ज गरेर अब जाडो छ होइन, मोजा लगाउन लाग्यो। यो मोजा चाहिँ एकदम लङ मोजा, न्यानो हुन्छ है। यो चाहिँ मेरो दिदीले all the way from Spain Nepal आउँदाखेरि लिएर आइदिएको थियो, अनि त्यही लगाउँदैछु। अनि तपाईँहरूको दिन कस्तो चल्दैछ? मेरो त्यही काममा जाने आउने सेड्युलै त्यही छ, काममा जाने आउने त्यही हो होइन। अब तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ कमेन्ट डाउन बिलो है त। अब म चाहिँ अब के गर्छु भन्दाखेरि अब भर्खरै कामबाट आएको, अब हल्का नास्ता बनाएर, अब केही नास्ता बनाएर खानेवाला छु। खाना चाहिँ लगभग 11, मर्निङको 11:30 बजीतिर खाइन्छ खाना। अनि 11:30 अनि 12:30, 1, 2, 3 गर्दा लगभग 4 घन्टा, 12, 1, 2, 3, 3:30 हुनला, 4 घन्टासम्म त अनि काम गरेको हुन्छ, के गरेको हुन्छ, भोक लागिहाल्छ जसरी नै होइन। नलागे पनि खाना पर्ने हुन्छ। अब जस अब केही बनाएर खान्छु म, हेर्दै गर्नु होला, स्टे ट्युन है। अहिले एकछिनमा भेटौँला है त, म के के गर्छु। ल है त गाइस, म चाहिँ यसो हल्का खान लागेको छु जुस, पाइनएप्पल जुस। अनि यो चाहिँ हाम्रो साउबाले बनाएको एग, अनि यो श्रिम्स, अनि प्राउन भनौँ न, अनि चिकन ब्रेस्ट, अनि त्यही खान लागेको छु। अब टक्क भोक लागिरहेको छ। अब यो हल्का चिसो त छ, यसलाई मैले अब तताएर खानेवाला छु। अब चट्टै यसलाई तताएर ज्याममा खानेवाला छु चाइनिज स्टाइलमा है त। त्यही हो, अब तपाईँहरू पनि यसरी नै हेरेर साथ दिनुहोस् मलाई। अनि हाम्रो यहाँ आदरणीय दाईहरू चाहिँ यसो हाम्रो अर्ग्यानिक नेपाली स्टाइलमा सुक्खा रोटी बनाउँदै हुनुहुन्छ दाइदाहरूले। म चाहिँ उता कोठामा थिएँ, दाईहरू के गर्दै हुनुहुन्छ होला भन्ने चाहिँ मलाई यसो लाइभ हेरेर आएको थियो। अनि यसो अब नास्ता बनाऊँ भनेर आएको, दाईहरू चाहिँ रोटीहरू बनाउँदै हुनुहुँदो रहेछ। अनि हाम्रो वासुदेव दाईले नि हुनुहुन्छ हाम्रो है यहीँ। वासुदेव दाई चाहिँ यहाँ घरमा पनि ड्युटीमै हुनुहुन्छ, ऊ ड्रेसअपमै, टक्क ड्युटी ड्रेसअपमै। हाम्रो दाई कपडै चेन्ज नगरिकन।
कपडा लगायो भने फोहोर हुन्छ नि त।
हाम्रो दाईको चाहिँ आज मम्मीको कि बाबाको रे दाई?
मम्मीको।
मम्मीको आज वर्ष उसको व्रत बस्नुभएको छ, त्यही भएर बिहान खाना नि खानु भएन। त्यही भएर चाहिँ दाइले चाहिँ अब चोखो आफूले भनौँ न अब एक छाक बिहान खानु भएन। अब यो चाहिँ बेलुकाको हो, दाइको रोटी बनाएर खानु लाग्नुभएको छ।
त्यही हो, अब विदेशमा गाह्रो छ गाइज है। अब नेपालमा भएको भए चाहिँ ल यताउता परिवारसँगै साथ भइन्थ्यो, यताउता गएर खान सजिलो हुन्थ्यो। विदेशमा चाहिँ गाह्रो छ है। तताएर खानेवाला छु। अनि अहिले म यसो तताउने बेला तपाईँलाई थोरै क्लिप हाल्छु, अनि हेर्दै गर्नु होला है त। ल अहिले थोरै समयमा भेटौँला। दाईहरू चाहिँ मस्त
त्यो भाइले नि यस्तै बोलेर बनायो हुन्थ्यो त भिडियो।
बिजी हुनुहुन्छ। ल है त चट्ट यसरी बन्छ सुक्खा रोटी गाइज। टक्क यहाँबाट यो ट्याक्क लिएर गएर यता, यताबाट अनि ट्याक्क यसरी बन्छ, त्यहाँबाट यहाँ आउँछ, यहाँबाट अनि यसरी। हाम्रो 20 सालका तजुर्बा आयो हाम्रो दाइसित। अब त्यहाँ के गर्नु लाउनु भएको नि दाइले, वाबी आबी के गर्नुहुन्छ हाम्रो दाइले? ए यस्तो छ है ल है, देखिहाल्नु भयो। यस्तो कला हुँदो रहेछ हाम्रो वासुदेव दाइसित, सुपर उत्तम कला है एकदम। जस मलाई त आउनै फेरि सुक्खा रोटी बनाउनु चाहिँ मलाई फेरि अलि अब होइन खासै आउनु, बेल्न चाहिँ आउँछ मलाई, तर बनाउनु चाहिँ आउन्न। तर बिस्तारै म सिक्नेछु, हाम्रो वासुदेव दाइले मलाई सिकाउनेछ भन्ने म आशा गर्दछु।
ल मैले हो भाइले, मैले त पिठो मात्रै मुछेको, भाइले सिकाएको।
अब है ल ल अब यसरी नै मैले अब वासुदेव दाइसित सिक्नेछु, वासुदेव दाइले सिकाउनेछ मलाई। हेर्दै गर्नु होला है त। म अब तपाईँहरूलाई देखाउने नै छु। चट्ट मैले भुटेँ होइन, खुर्सानी सुर्सानी हालेर खाँदैछु है। म चाहिँ यतिकै खाँदैछु, ए यतिकै खाँदैछु है। प्राउन खान्छु म, प्राउन छ, सुक्खा रोटी छ यहाँ। हाम्रो दाइ चाहिँ आज व्रत, त्यही भएर रोटी र केरा सेरा खाँदै हुनुहुन्छ।
हुन्छ।
म चाहिँ खाँदैछु जुस र यो। ल म चाहिँ यो ऱ्याप गरेर खान लाग्छु सुक्खा रोटीमा टक्क लाएर। तपाईँहरूलाई कसरी देखाउने, एक हातमा यस्तो छ यस्तो छ। म चाहिँ ऱ्याप गरेर खान लाग्छु है, चट्ट लाएर घिउ हालेर टक्क खान लाग्छु है त। ल चट्ट लाएर म चाहिँ हिजो यो अगाडिको दाँत बनाएको नि त, त्यही भएर डक्टरले चाहिँ साह्रो चिजहरू नखा भने, त्यो भएर म चाहिँ साइडबाट खाइरहेको छु। अब यो चट्ट खाएर आराम गर्नुपर्ने हुन्छ एकछिन, यो खाएर एकछिन आराम गर्छु, घरमा पनि बोल्न पर्ने हुन्छ। ल है त, यो चाहिँ घरमा मेरो मम्मीले बनाएको घिउ, यो चाहिँ अस्ति मम्मीले घरमा बनाउनु भएको होइन, अनि नेपालबाट पठाइदिएको बुढीले होइन। अनि सुक्खा रोटीमा घिउ दलेर खान लाग्छु। अस्ति अस्ति चाहिँ हामीले ऱ्यापर रोटी ल्याएर राखिन्थ्यो, आज चाहिँ फेरि हाम्रो दाइको चाहिँ भनौँ न अब एक छाके थियो, त्यही भएर चाहिँ दाइले चाहिँ रोटी खाने भनेर भनौँ न रोटी बनाउनु भएको थियो। अनि त्यसमै अनि घिउ हालेर दाइले चाहिँ अब रोटी खानुभयो के अरे। मैले चाहिँ अब दाइले फेरि अब केही खानुहुन्न नि त, माछा मासु खानुहुन्न, त्यही भएर मैले चाहिँ अब फेरि यही ब्राउन स्राउन हाम्रो साहुबाले बनाएको थियो, त्यही हालेर खाँदैछु म चाहिँ। ल टक्क यसरी हाल्दैछु म चाहिँ, ऱ्याप गरेर टक्क खाँदैछु। अब यो खाएर म फेरि अब एकछिन आराम गर्छु, घर बोल्छु अनि एकछिन आराम गर्नुपर्ने हुन्छ। ल है त, यो चाहिँ तपाईँहरूको लागि बाइट है त। ठिक छ। आज डे 8, डे 8मा चाहिँ यसरी नै आजको भ्लग चाहिँ यस्तै छ। अब यो खाएर चाहिँ म घर बोल्न पर्ने हुन्छ होइन। टक्क यो खान्छु एकछिन, तपाईँहरू हेर्नुहोस् होला मैले खाएको। हिजो चाहिँ म दाँत बनाएर आएँ होइन, अनि दाँत बनाएर आएर अनि त्यसपछि मेडिकलबाट निस्कियो अनि भ्लग बनाउँछु भनेको डेन्जर पानी पऱ्यो है गाइस, डेन्जर पानी पऱ्यो। अनि त्यसपछि मैले दाँत बनाएपछिको पेन भइरहेको थियो, दाँत बनाएको दुखिरहेको थियो कि पेन भइरहेको थियो, त्यही भएर मैले अनि भ्लग बनाएन। अनि अन्धमा बनाउनु पर्ला भनेर निस्केको त्यहाँ डेन्टलबाट, बाहिर त लास्ट पानी पऱ्यो है। अनि त्यसपछि म अनि जसो जसो यहाँ रुममा आएँ, जसो जसो रुममा आएँ, अनि रुममा आएर अनि फेरि अब एकदम थाकिएको थियो अब, किनभने यहाँबाट फेरि लगभग डेन्टल उहाँ मैले दाँत बनाउने ठाउँ चाहिँ लगभग यहाँबाट हिँडेर एकदम फास्टै हिँड्यो भने नि 20 मिनट, कम्तीमा नि 20 मिनट, 20-25 मिनट त लाग्छ कि त्यहाँ। अनि त्यही भएर फेरि अनि आउनु पऱ्यो फर्केर। अनि एकदम थाकेँ क्या म, थकित भयो। अनि घरमा नि बोलेको थिएन, आएर अनि स्याटसुट अब आएँ, सब भिजिसकेको थिएँ म, यही ज्याकेट लाएर गएको थिएँ, सब भिजेको थिएँ, यो सुकाएको सुकेछ आज, थकित भएको थिएँ। अनि आएर अनि घर बोलेको एकछिन, अनि म आराम गरेँ कि, अनि त्यो बारेमा बोल्न पाएन म। अनि डाइरेक्ट अनि बेलुका फेरि काममा गएर आएपछि बल्ल मैले भिडियो कन्टिन्यू गरेको थिएँ डे 7को भ्लग। अनि आज डे 8, त्यही हो हिजोको कहानी त्यस्तै त्यस्तै थियो। अनि आजको चाहिँ यसरी नै सुरु भएको छ डे 8। अनि त्यही हो, तपाईँले हेरेर साथ दिइराख्नु भएको छ, यसरी नै साथ दिनु होला। अनि आज डे 8 भ्लग अब सायद यति नै हुनसक्छ आजको, किनभने फेरि यो भिडियो एकदम लङ हुन्छ। मलाई चाहिँ तपाईँहरूलाई एकदम लामो भिडियो चाहिँ बनाएर होइन, त्यो धेरै हेर्न पर्ने हुन्छ, हल्का बोरिङ पनि हुन्छ कि धेरै लामो भयो भने। त्यही भएर अब आजको भ्लग चाहिँ अब लगभग अब यही हुन्छ कि, नत्र भयो भने बेलुका नि म अलिकति एड गर्छु आजको, नत्र भयो भने अब यति नै हुनेछ। त्यही हो, हेरेर साथ दिनु होला होइन। अब यसरी नै एभ्रिडे भ्लगहरू आउँछ होइन वासुदेव दाई?
हो।
हाम्रो वासुदेव दाई पनि अब आराम गर्दै हुनुहुन्छ। ल, यति भन्दै मेरो केही शब्दहरू म चाहिँ अब हाम्रो आजको डे 8 भ्लगमा चाहिँ यति नै हुनेछ होइन। भयो भने म चाहिँ यहाँबाट एड गर्नेछु, नत्र आजको डे 8 भ्लग यति नै हुनेछ। Thank you for watching, keep supporting होइन। यसरी नै मैले अब आफूलाई पुस गरिरहेको छु भ्लगहरू बनाउनलाई होइन। तपाईँहरू पनि हेरेर साथ दिनुहोला, आफ्नो ख्याल राख्नुहोला जहाँ भए पनि, तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ होइन। Wherever from you guys are watching होइन, keep supporting me होइन। I gonna make every day vlog for you guys होइन, त्यही भन्न चाहन्छु म। Stay tune, thank you for watching, keep supporting होइन। ल बाई है त, आजको भ्लग यति नै हुनेछ, बाई बाई।